That's what I plan for. I'll die at 75. You know? Now I have to live another 20 years. 20 years means I'll go 1 year I live in Africa, 1 year I live in Europe, 1 year I live in Americas. But I prefer the Panama, Panama, Panama. You know, I prefer Panama because I have a friend there. I have a friend there who really, I mean, we are very good friends. कुरो यस्तो हेर्नुहोस् है। मलाई आज म पेप्सी कोला प्लानिङमा जाने मन थियो, तर कसैले नै, मैले नि भनिनँ, अरूले नि भनेन। तर मलाई जाने चाहिँ कहाँ भयो भने उता जाने कुरो आयो। अब त्यो जान त बानेश्वर त मलाई त पार्किङै छैन, कता जाने हो त, कता जाने त्यो बेलुकीमा बानेश्वर लक्ष्मी भाउजूमा कता जाने हो त्यो? न त त्यहाँ पार्किङको ठाउँ छ, पार्किङबाट 1 किलोमिटर हिँड्नुपर्छ, राख्ने भने कहाँनिर थाहा छ? त्यो एस कलेजनिर राख्नुपर्छ, कतै राख्नु। 1 किलोमिटर त गयो, खायो खायो खायो, फेरि 1 किलोमिटर जाँदा सब खाएको सब फिनिस, सब फिनिस हुन्छ। त्यो भएर मैले चाहिँ खाना कहिले कहिले मिठो त लाग्छ मलाई पनि लक्ष्मी भाउजूको उसमा खाना खाँदा, तर it is not convenient, it is not user friendly, at least to me, for me, at least to I, at least to I हुन्छ कि फर मी हुन्छ कि के हुन्छ? र तपाईँ अङ्ग्रेजी को छ यहाँको अङ्ग्रेजी, एटलिस्ट टु I हुन्छ कि एटलिस्ट फर मी हुन्छ? ल भन्नुहोस्, को छ यहाँ विज्ञ? यहाँ हाम्रा अमेरिकानीहरू कतिजना छन् हेरौँ, तिनका पावर हेरौँ, हामी अमेरिकानीहरूका पावर हेरौँ। हामी त 15 वर्ष अमेरिकामा बसेका भन्छन्, हेरौँ तिनका पावर हेरौँ हामी नि। मैले के भने एटलिस्ट टु I भने कि एटलिस्ट फर मी भने, which is appropriate? कुरो यहाँनिर हो क्या। अमेरिकानीहरू आउन् न, हामी त ओपन च्यालेन्ज, हामी अमेरिका पेरोलमा बसेका मान्छे, हामीलाई मतलब छैन अमेरिकानी Nepali. I talk in the same tone, मलाई मतलब लाग्दैन अमेरिकानी। We are also Kuire. When I was in Africa, I was Kuire, I was Americani, I was American. Nepali खाने त कसैले भनेनन्। Yes, I was a bit fair than those college. I was a bit fair than those college. So I was Kuire. I was Kuire. My voice made some sense to the government in relation to the HIV AIDS, malaria, and TB drugs, TB medicines. You know, my voice counted in many international forums, in many, many big international forums. When Prakash said something, yes, Prakash said it. Prakash said it भन्छन्। तपाईँ am I like you फेकेज? Where I like you फेकेज भन्नु पर्यो। But at present I am like you फेकेज because I don't go for job. I work from home. Curriculum रिभ्यूहरूमा direct कुरो त्यो हो। तपाईँहरूलाई यस्तोमा मतलब छैन। I also don't care. मलाई this kind of life.
Prakash sir नमस्कार।
मलाई कुरा गर्नु परेन। नमस्कार। म अब मेरो खाना खाने बेला हुन लागिसक्यो, हेर्नुहोस् है। म माथि छतमा आइसकेँ।
मसँग कुरा गरेर तपाईँको केही काम बन्नेवाला छैन। सोच सोच पनि केही पनि लाग्दैन अहिले मलाई, कुरा गरेर हेर्नुहोस् है। सोच सोच पनि मैले अहिले कसैलाई सोच सोच लाउनु अहिले फोन गर्दिनँ म। सोच सोचै लाउनु पर्ने नि, भोलि बिहान फोन गर्छु होइन।
तपाईँ त पौडेल बाजेको गाउँको मान्छे, अब तपाईँ सोच सोच लागिहाल्छ नि सर।
जहाँ अनि म अहिले फोन गर्छु त, भोलि बिहान फोन गर्छु नि। अहिले फोन गर्छु त म के हो, what you guys are. रातिमा 8 बजे कसैले फोन गर्छ सोच सोच लाउन? बिहान चिया खाने बेला गर्छ, बिहान चिया खाने बेला गर्छ।
अफिस
हजुर कोही चिया खान हजुर
त्यो त अफिसियल कुरा पो अफिस समय चाहियो त, अनअफिसियल कुरा त जति बेला पनि गर्न पायो नि गाउँलेसँग सर।
त्यो कुरा बढी कुरा गर्नु परेन हेर्नुहोस्। मैले अहिले रातिमा गर्छु त राष्ट्रपतिलाई फोन, के कुरा गरेर तपाईँहरू? Where are you? You guys are not in धरातल also. मैले गर्छु त्यति बेला रातिमा राष्ट्रपतिलाई फोन। कुरो के
अब गाउँले भए त त्यति गर्न त मिल्छ नि सर।
होइन, गाउँले त त्यसमा त त्यो त छँदैछ नि, त्यो त छँदैछ तै नि।
त्यो पिए उठाउने हुन्, आफै त कहाँ उठाउने।
अब रातिमा त गर्नु भयो आफ्नो बाउ उमेरका, आफ्नो बाउको उमेरका मान्छे होइन। अब त्यो आफ्नो पहिलेदेखि रेस्पेक्ट भएको मान्छे, मैले रातिमा गर्छु होला त, भोलि बिहान चाहिँ हजुर यस्तो यस्तो थियो, यस्तो थियो, यस्तो थियो भनेर त्यो पिएलाई भाइ त्यो यो कुरा यस्तो गर्नु त भनेर भन्यो भने हुन्छ कि हुँदैन? त्यसले पिए फेरि आफै जान्ने भन्छ कि के हुन्छ थाहा छैन। अहिले गराइन छैन, अहिलेसम्म गराइन छैन, ऊ आफै जान्ने हुन्छ कि के हुन्छ थाहा छैन।
गर्नु विचार गर्नु पर्यो नि त अब सरले पनि गाउँले कतिको यहाँ उच्च ओहदापछि
ऊ आफै अब जान्ने हुन्छ कि अजासु हुन्छ कि ऊ आफै अजासु हुन नि बेर आउँदैन। ऊ आफै अजासु, त्यो पिए पनि अजासु हुन नि बेर आउँदैन त्यो। अनि हजुर को दाइ, को दाइ, को दाइ, कहाँको दाइ रे, के रे, कस्तो पन्त रे हजुर यताउता भनेर अनि म फेरि साडा भन्न सुरु गरिहाल्छु हेर्नुहोस् होइन।
अनि तनाउ त्यहीँकै त हो नि भनेपछि त अनि ए भनिहाल्छ नि।
सडप भन्न सुरु गरिहाल्छु। सडप है देऊ त, बोला देऊ त, काकालाई देऊ, काकालाई देऊ त।
त्यही त नि, काका भएपछि त अनि जति बेला पनि एप्रोच हुनु पर्यो नि। उहाँ अरूको पो फर्स्ट मेन राष्ट्रपति, अब यो इन्फर्मल समयमा त काका भन्नु पर्यो नि, इन्फर्मल समयमा त काका भन्नु पर्यो नि, सम्माननीय भयो नि।
हजुर म भरे हजुर होइन, हाम्रो सम्माननीय त हो नि, अब त्यो त हाम्रो
त्यही त नि, सम्माननीय अरू बेला सम्माननीय हो, अब काका अब सम्माननीय काका भन्नु पर्यो नि हजुरले त।
हो नि, अब त्यसमा त कुनै दुई मतै छैन नि। हाम्रो फादर फिगरहरू हो उनी, गोविन्दराज जोशीहरू अब फादर फिगरहरू हो हेर्नुहोस्, उनीहरूको दौतरी हो हाम्रो।
गोविन्दराज जोशी र उहाँको त पानी बाराबार छ, के हो भने?
अब के थाहा त मलाई त्यो, अब उनीहरूले के पानी बारेर कहाँ
अब तपाईँ अब त्यहीँकै तनाउको भएपछि त त्यो थाहा पाउनु भयो होला त, थाहा पाइराख्नु पर्यो त, थाहा पाउनु भयो होला भन्नुहुन्न।
होइन। अब कुरा के भने अब गोविन्दराज जोशीको चाहिँ अब छोरो दीपक जोशी अब व्यास तनहुँबाट ऊ राजनीतिमा उदाउनु खोजेका छन् होइन। अब यिनका राष्ट्रपतिका छैनन्, त्यो राष्ट्रपतिका छैन, राष्ट्रपतिको छोरा त प्रोफेसनल अर्कै टेक्निकल उसमा लागेका छन्, यो पोभर्टी एलिभेसन यतातिर लागेका छन्, उनी त्यहाँ गएर चुनाव जित्ने त्यस्तो छैन।
के पौडेल, चिन्तन पौडेल एकचोटि यो लगानी बोर्डको के भएको थियो त, तिनै होइन?
हो, ऊ होइन, गरिबी निवारण कोषको भएको थियो।
ए गरिब निवारण कोषका के अध्यक्ष के के सिइओ भएको थियो त, तिनै होइनन्?
हो, गरिबी निवारण कोषका भएको थिए उनी भएको थिए।
अहिले अनि खुवा छैनन् जागिर?
त्यो पनि उनकै हाम्रो काकाकै, सम्माननीय काकाकै then हो।
अहिले त झन्
त्यतिसम्म त मैले ऊ भन्दिनँ, हामीलाई नि कुनै दिन गुण लगाइरहेको थिए, हामीलाई नि सरुवा गरिरहेको थिए, हामीलाई नेपालमा काठमाडौँ डाइरेक्ट सरुवा गरिरहेको थिए, डाइरेक्ट फिनिस, डाइरेक्ट स्वास्थ्य सचिवलाई अलि समस्या परेको रहेछ, उसको भर्खर बिहा भएर रहेछ, यसलाई काठमाडौँ ल्याइदिनु पऱ्यो भने हुन्, भन्न चाहिँ त्यही भने हुन्, यसलाई काठमाडौँ ल्याइदिनु पऱ्यो भने हुन्, भने चाहिँ त्यही हुने।
मेरो नेपालगञ्जमा पोस्टिङ, बिहा भइहाल्यो, अब काठमाडौँ आउनुपर्ने आफूलाई, अनि पावर त लाउनु परेन, पावर लाउन गए हो नि।
ए एकै फोनमा भइहाल्यो।
डाइरेक्ट आएकै होइन, गएकै हो नि, आफै गएको हो नि। पावर लगाए, हजुर यस्तो भयो, अब यस्तो भयो, यस्तो भयो, बिहा भयो मेरो, अब म नेपाल, अब म नेपाल एक्लै गएर बस्ने, अब ऊ यता काम छ, म यहीँ जहाँ जे भए नि हुन्छ, जहाँ जे भए नि हुन्छ, मलाई काठमाडौँ चाहियो भनेपछि चाहिँ ढ्याक्क चाहिँ उनले ल यो यसलाई चाहिँ समस्या परेको रहेछ, यसलाई काठमाडौँतिर राखिदिनु भनेको थियो। कहाँ लगेर झाँकिदिने मलाई, म ल्याममा लगेर झाँकिदिने।
ल।
तर I was happy then, I was happy then, I was happy. मलाई त्यही ठुलो कुरो त, अरू त मेरो पद तल भएको थिएन, तलब तल भएको थिएन, पद तल भएको थिएन, पैसा तल भएको थिएन, खालि के हो भने मैले
ए काठमाडौँ खोज्नु भएको, काठमाडौँ ल्याएर राखिदिए भयो, जहाँ हाले पनि जिम्मेवारी जे भए पनि काठमाडौँ भन्नुभयो।
हाकिम हुन पाइएन, त्यति मात्रै त हो नि, हाकिम हुन पाइएन त्यो बेला।
काठमाडौँमा ठुला हाकिम बस्छन् होला, अनि भ्याली त्यहाँ त कहाँ हुने भयो।
त्यही भएर नै अब त्यहाँ त हाकिम थियौँ हामी नि, अब काठमाडौँमा आउँदा हाकिम हुन पाइएन, कुरो त्यो हो क्या।
त्यसो भए हाम्रा काकाले, सम्माननीय काकाले राम्रै गुण लगाएका रहेछन् हजुरका काकाले।
हाकिम होइन, मेरा सामान्य काकाले त म गुण लाग्छन्, मलाई सरुवा गरेका छैन, मेरा सबै फ्यामिलीमा सबैको आफ्नो अनुसार, तर जागिरै लगाइदिए त होइन है, सर्वसर्वमा चाहिँ गर्दछ, जागिरै लगाइदिए त छैनन् होइन। जागिर लगाइदियो भनेर हामी कोही जाँदैनौँ। उनले भने के कहाँ कहाँ भन्नु
जागिर पनि कृषि मन्त्री हुने बेला जम्मै तनहुँकालाई कतिलाई जम्मैले जागिर खुवाए भन्ने पनि थियो।
हो, त्यो चाहिँ थियो होइन। अब म कृषिको परिन हेर्नुहोस्, अब मलाई त्यसको त खासै मतलब भएन, म कृषिको पर्दै परिनँ, मलाई कृषिको मतलबै थिएन। तर त्यो बेलामा पनि म उनको क्वार्टरमा चाहिँ पुगेकै मान्छे हो,
क्या कुन कसको क्वार्टरमा परेको छ? को क्वार्टरमा पुग्यो?
सम्माननीय
नमस्कार नमस्कार दिपेन्द्र दाई, नमस्ते।
कुन क्वार्टर हो भनेर क्या, कुन क्वार्टर भनेर क्या प्रकाश सर?
हजुर। त्यहाँ
कुन क्वार्टरको कुरो हो?
पुल्चोकको।
ए पुल्चोकको हो त, क्वार्टर त क्वार्टर, अब
42% क्वार्टर हो कि?
250 एमएल हो कि भनेर नि।
हो, कुरो त्यो हो क्या, कुरो त्यो हो क्या, हेर्नुहोस्।
ल हाम्रो परिवर्तन दाई, दिपेन दाईलाई पनि welcome गरेर थोरै केही।
ल ठिक छ, दिपेन्द्र सरलाई नि हामीले welcome गरिसक्यौँ। अब उहाँ चाहिँ यस्तो क्वार्टरको बारेमा त्यति अनुभवी हुनुहुन्न, त्यही भएर हामी प्रकाश सरसँग जिस्किएको हो।
अनि पर्यटन ग्रुप के छ खबर?
दाईलाई पनि थाहा छ होला नि यसो
तेल तपाउन सुरु
आज नि
कुरा सोधौँ न।
गरेँ।
हरियो, आज नि हरियो।
कति हो, कति कति कतिमा हो?
कति त कतिको कुरा नगरौँ, देश हरियो छ, हरियो चाहिँ छैन, हरियो।
होइन, आज हाम्रो परिवर्तन दाईको क्वार्टर पनि हरियो अनि यता दिपेन्द्र दाईको फाइनेन्स पनि हरियो।
सबै स्टक पिएफएल हुन्छ नि त, सधैँ हरियो हुनलाई ड्याङ ड्याङ सर्किट।
यो के छ दाई यसमा खास?
पिएफएल त हामीसँग हुँदैन होइन, अब हामीसँग त अलिकति निर्दो खाले हुन्छ, घाटा नगएको खाले हुन्छ, के गर्ने अब बिचरो हुन्छ हामीसँग त। पोजिटिभ इन्डिकेटर त्यही त नि, पोजिटिभ इन्डिकेटर भए त कहाँ बढ्छ त नि अहिले नेपालको सेयर बजारमा।
होइन, लिडर भने लिडरै हो नि।
फन्डा फन्डा त फन्डावाला त कामै छैन नि, त्यो खालि त्यस्तै बोकेर बस्ने हामी, बजारको नियमअनुसार विपरीत हिँड्छौँ। अनि थोरै यसो पोजिटिभ इपिएस भएको, नेटवर्क पनि ठिकै ठिकै भएको, 2-5% वार्षिक डिभिडेन्ड दिन सक्ने त्यस्तो खाले हुन्छ। त्यस्तो बिचरै इन्डेक्स बोकेर के अरे स्टक बोकेर हिँड्छौँ, अनि के बढ्ने हाम्रो त?
हो, परिवर्तन दाई कुरा एकदम ठिक छ दाई।
निर्दो निर्दो हुन्छ सबै। काङ्ग्रेस रुख र सूर्य बोकेर हिँडेर कहाँ हुन्छ, घन्टी मुढा बोकेर हिँड्नु पर्यो नि।
ल, हामी दाइहरूको क्वार्टरको कुरा सकिएको भए यसो दिपेन्द्र दाईसँग मार्केटको माहौल के छ बुझ्न सकिन्छ परिवर्तन दाई?
ल सकियो, ल अब, ल अब ल पर्फेक्ट र तपाईँको कहाँ पालो, अब हामी सुन्छौँ दाइको कुरा।
दिपेन्द्र दाई नमस्कार। दाई नमस्कार।
नमस्कार प्रफुल्ल भाइ, जय सियाराम।
जय सियाराम दाजु। श्री के छ, आराम हुनुहुन्छ नि दाई?
ठिकै छ, राम्रै चलिरहेछ।
ठिक छ दाई। थोरै के छ दाई, यो सेक्टर वाइज के छ? मार्केटले सबै सेक्टरमा त्यति चाम देखेको छैन, हाम्रो फाइनेन्स र अलिकति डेभलपमेन्टमा थोरै चाम देखिरहेको छ दाई, यसलाई कसरी लिने दाई?
होइन, यो त पोजिटिभ नै हो नि। यसमा के त्यसमा जहाँ तपाईँको कित्ता कम छ त्यहीँ त बढ्ने हो। अहिले जिएलबिएसएल 2200 रुपियाँ पुगेका छन् होइन? अब जिएलबिएसएल 2200 पुग्न सक्छ भने त फाइनेन्स 4-5 हजार त पुग्नै सक्छ नि भन्ने बुझ्नु पर्यो कि। अहिले माथि आएर हेर्दा यो ब्लक लिस्ट माथि मात्र 1 2 3 4 5 6 7 जना रहेछन्। बाप रे बाप। अरे तपाईँको नाम त छैन, छैन छैन, पी भनेर
मलाई त छैन होला। छैन छैन, म छैन छैन, म किनकि तपाईँको विरोध पनि गर्दिनँ, समर्थन पनि परेको बेला चाहिँ गर्छु।
होइन। विरोध गर्न पाइयो, विरोधको तरिका शैली यदि नराम्रो भएन ब्लक हानिदिने हो, त्यति हो।
हामीले गर्छु। म गर्दिनँ हो, त्यसमा चाहिँ म कहिले पनि छैन, चुक्दिनँ।
शैली मिलाएर विरोध गर्न पायो होइन, मन परी बोलेर विरोध गर्न पाएन।
पाइएन। गुनासो गर्न चाहिँ म गर्छु, तर अपमानजनक शब्दहरू प्रयोग चाहिँ गर्दिनँ मैले।
अनि प्रकाश दाई के छ खबर? दिपेन दाईलाई केही छ भने राख्नु चाहिँ।
हेलो हेलो।
हजुर हजुर, दसर बोल्नु सुनिरहेको छ आवाज।
ए हेलो दिपेन्द्र दाई, जय श्रीराम। हेलो दाई।
जय सियाराम, जय सियाराम। हजुर,
दाई, त्यो जिओफेलको बारेमा बुझ्नु छ हौ।
के बुझ्नु पर्ने भन्नुहोस् नि।
दाई, मैले जिओएफएल करिब मसँग 9000 किता छ।
हजुर।
अनि मेरो वाक भनेको 848 50 यस्तै छ। मैले अब जस्तै 860 70 यस्तैमा पनि किनेको थिएँ होइन। अनि मैले आज पनि मैले एभरेज गरेँ 500 किता जति त्यो 855मा, त्यो सुरुमा।
हजुर।
अनि अब जस अब दाईको अनुसार म गइरहेको छु। अब म जस ढुक्क हुँदा हुन्छ नि होइन। मैले जस्तै जिओएफएलमा म अहिले भनेको करिब 9 लाख रुपियाँ मेरो लस छ। अनि मैले पुरानो स्क्रिप्टहरू मसँग 30-35वटा स्क्रिप्ट थियो, त्यो मैले सबै बेचेर मैले अहिले पिएफएलमा पनि छु म। अनि जिओएफएल पिएफएलमा छु म। अनि त्यो हुँदाखेरि पुरानो स्क्रिप्ट मैले बेच्दाखेरि लगभग टोटल भनौँ न अब जिओएफएल प्लस अरू पुरानो स्क्रिप्टको लस जोडेर करिब 19 लाख चान्चुन मेरो लस छ। त्यो रिकभर हुन्छ होला भन्ने मलाई आश छ होइन त, म त्यही बुझ्नको लागि हो।
पिएफएल कति छ?
पिएफएल मेरो धेरै होइन, 720-25।
हजुर।
हजुर।
अब यस्तो छ, म तपाईँलाई स्पष्ट हुन्छु है।
हजुर हजुर दाइ।
जिओएफएलमा
हजुर।
कन्भर्जन देखिरहेको छ, त्यसैले हामी होल्ड पोलिसी लिएका छौँ है।
हजुर।
हामी तल आयो भने किनिदिने, माथि गयो भने अलिकति बेचिदिने है।
हजुर।
सो बेसिकली अहिले हामीले जिओएफएल चलाउने विचारमा छैनौँ, अहिले होल्डमा छौँ।
हजुर।
त्यसैले गर्दा जिओएफएल नबढाएको, नत्र हामीले बढाइसकेका हुन्थ्यौँ
हजुर।
होइन।
हजुर। भनेपछि अब मैले अब यसलाई के गर्दा हुन्छ? अब होल्डै म हुन त होल्डै गर्नुपर्छ होइन?
होइन, मैले फेरि भने डिसिजन भनेको हजुरहरूको आफ्नो होइन।
हजुर। होइन, त्यो त हो कि अब यस्तो भयो नि त सर, अब के भने
हामी 1-1.5 महिनाको लागि होल्डमा छौँ है जिओएफएलमा। जबसम्म कन्भर्जन आएर त्यो मार्केटमा आउँदैन तबसम्म हामी होल्ड छौँ।
हजुर। ए ठिकै छ कि सर। अब त्यो जे होस् भोलि गएर त्यो रिकभर हुन्छ होला भन्ने छ क्या मलाई चाहिँ हजुरको त्यो होइन, म ढुक्क छु हजुरमा, किनभने अब त्यो 1504को एउटा टार्गेट थियो नि, अनि त्यो
त्यो त 1504 पनि पुग्छ, 5000 पनि पुग्छ।
हो, त्यो टार्गेट अनुसार मैले पुरानो सबै मैले बेचिदिएको थिएँ कि मेरो पुरानो स्क्रिप्टहरू।
यो एउटा शरद बस्नेतलाई मैले ब्लक गरेर आएको छु है, यहाँ टोपी टोपी देखाएको छ पछाडिबाट।
हजुर। हजुर।
यिनीहरू यहाँ खाइ ठट्टा गर्न आउँछन्, यहाँ के सिक्न आएको।
व्यक्तिगत गाली व्यक्तिगत गाली गर्नेलाई चाहिँ रिमुभै हानिदिनुहोस्, केही फरक पर्दैन,
रुमेमा हानिदिउँ यो, किनभने मैले फेरि भने नि, यहाँ हामी सिक्न सिकाउन आएको, यहाँ भिड भेला गर्न आएको होइन।
हानिदिनुहोस्।
यहाँ 1000जना भए पनि सुन्दा हामीलाई के फरक पर्दैन, 10जना भए पनि फरक पर्दैन होइन।
पर्दैन।
जो मान्छे ज्ञानको लागि आउँछन् तिनीहरूको लागि यो छ। जो मान्छे यहाँ बदमासी गर्न या यो ठट्टा गर्न आउँछ, यो एसडिएल दरबार होइन है, यो भनेको हामीले ज्ञानको लागि।
व्यक्तिगत रूपमा गाली गर्नेलाई चाहिँ रिमुभै हानिदिनुहोस्, केही फरक पर्दैन।
भनेपछि सर के यसमा के अब हुन त अब होल्डै गर्नुपर्छ नि होइन?
त्यही त हजुर, हामी 1-1.5-2 महिना अहिले चलाउँदैनौँ जियुएफएल, तपाईँलाई स्पष्ट भन्दा होइन।
हजुर।
हाम्रो मिटिङहरू चलिरहेछ यस विषयमा।
हजुर। हजुर।
अनि अब त्यसको लागि तपाईँले के गर्ने, तपाईँ 1-1.5 महिनाको लागि अरूतिर घुमेर आउने कि यसैमा बस्ने, त्यो तपाईँको डिसिजन हो। तर 1504 पुग्छ।
ए फेरि यस्तो छ, अब मनी सबै त्यहीँ होल्ड भएको छ, त्यही भएर हो, पैसा त्यहीँ होल्ड भएको छ।
त्यही त हजुर।
अब त्यसलाई फेरि अब बेच्यो भने त फेरि घाटा छ त्यसमा होइन, अझै घाटा हुने भयो भनेर नि स्टप लस गर्दा। जस त्यसलाई त्यो कन्भर्जन भन्दा अगाडि त हुन्छ होला नि है?
होइन, हामीले कन्भर्जनको लागि नै वेट गऱ्यौँ हजुर अहिले, किनभने कन्भर्जन भएपछि उनीहरूलाई 1000-1100 रुपियाँ किन दिने?
अँ।
उनीहरूको माल 700 650मा खान पाए पो मजा आउँछ नि, अनि फेरि त्यसपछि लग्ने हो नि माथि।
ए भनेपछि कन्भर्जन भइसकेपछि मात्रै जाने माथि?
हो,
ए अनि त्यो अब त्यो अनलक भएपछि त झन् रेटमा तल घट्दैन र झन्?
त्यही त, त्यो घटेको बेला फाइदा उठाउने हो नि सर।
अब नत्र यसो गर्दा पनि हुन्छ, अब जस्तै अहिले स्टप लस गरेर यता पिएफएलतिर अझै एड गर्न मिल्छ त त्यसमा?
मैले फेरि भने साथीहरूलाई होइन, एउटा कुरा जहिले के गर्नुहोस् भने हरेक कुरा मसँग हजुरले नसोधिकन होइन, मैले एउटा स्क्रिप्टमा मेरो धारणा के हो, मैले यो राख्ने हो होइन।
हजुर।
अब तपाईँले त्यहाँ स्टप लस गर्ने हो कि स्टप प्रफिट गर्ने हो होइन, त्यो कुरा मैले साथीहरूलाई कसरी भन्ने हजुर? स्टप लस त म कहिले खाने सजेसन दिनै सक्दिनँ।
भनेपछि त्यसलाई होल्ड गर्दा हुन्छ पछिसम्मै?
त्यही त, अब यस्तो मैले भने नि, एकचोटि कन्भर्जन आउँछ, कन्भर्जन आएपछि हामीले डिसिजन लिने हो कसरी जाने अगाडि।
हजुर। अनि अब जस्तै अब त्यो डिसिजनमा जस माथि जाने त कुरो हुन्छ नि होइन डिसिजनमा त?
कन्भर्जन पछि हामी कन्भर्टेड सेयर खाएपछि हामी माथि लग्ने हो।
ए न त त्यत्तिकै अब त्यसलाई छोडेर उ गर्ने जानुहुन्न होला नि दाइले?
जिओएफएल म कुनै पनि के भन्ने अब बुल रनमा म छोड्न सक्दिनँ।
हजुर। ए ठिकै छ, ठिकै छ। त्यसो भए दाइ अब हजुरकै उसमा अब गर्छु, अब त्यसलाई होल्ड गर्नै पर्यो नि अब 2-4 महिना 6 महिना भए पनि।
हो कि त तपाईँको ब्याङ्कमा राखेर तपाईँ अर्को स्क्रिप्ट खेल्नुहोस् होइन, सजिलो हुन्छ तपाईँलाई होइन।
हजुर। हजुर।
अहिले धेरै स्क्रिप्टहरू धेरै एक दिनमा 100 रुपियाँ आउँछ यहाँ, कहाँ हामी 50-100 रुपियाँमा अड्किरहेको छौँ होइन।
हजुर।
सो अहिले चाहिँ त्यसरी धेरै सोच विचार गर्नुपर्छ जस्तो लाग्दैन है।
अनि अर्को कुरो, यसलाई अलिअलि एभरेजिङ गर्दा पनि हुन्छ अब जिओएफएलमा, जस्तै घटेको दाममा
म तपाईँलाई अहिले एभरेजिङ गर्न चाहिँ सल्लाह गरिदिन्न, किनभने म इन्ट्री गर्दिनँ भने मान्छेहरूले यहाँ उठेर त खाँदै खान्नन् अरूले त।
हजुर।
अरूले त तपाईँको सबै किता खाएर थोरै सर्किट लगाइदिन्छन्। सो साथीलाई वेटिङ पिरियडमा अझै गाह्रो हुन्छ कि 1.5-2 महिना भनेपछि त्यसको लागि
उहाँ सरसँग साँच्चीकै 9000 किता छ त, यो पाराले त गाह्रो भइगयो त।
होइन, म यहाँ स्क्रिनसट पठाउनु मिल्दैन रहेछ कि।
पर्दैन पर्दैन हजुर, 9000 किता होस् वा 90,000 किता होस्, त्यो तपाईँको हो नि हजुर। तपाईँले किन स्क्रिनसट पठाउनु पर्यो? हामी विश्वास गर्छौँ हजुर।
ए होइन, किनभने होइन, मैले दाइलाई त्यो मेसेन्जरमा पनि पठाएको थिएँ कि साँच्चै भन्ने भने।
हजुर सर।
हो, त्यही हो, त्यही भएर।
त्यसैले हजुरले कसैलाई स्पष्टीकरण दिनु परेन सर, होइन?
ए हजुर।
त्यो ठिक छ, हजुरको 9 किता होस्, 90 किता होस् वा किता नभए पनि हजुरले क्वेसन गरेको आन्सर चाहिँ दिन सकिन्छ होइन, त्यसमा इस्यु छैन।
होइन, ठिकै छ। जो मैले होल्ड गर्दा गर्नुपर्छ होइन, अब दाइको आड छ मलाई।
हजुर। होइन, मैले फेरि भने कन्भर्जनको कुरा अलिक नजिक छ, त्यसैले हामीले के चाहिरहेछ भने कन्भर्जनको सेयर खाएर अनि मात्र माथि लगाउँ, नत्र हामीले बढाउने र कन्भर्टेड सेयर हामीलाई आएर टिकाउने कुरा मात्र हुन्छ। सो त्यो गलत भइदिन्छ। तपाईँ सोच्नु नि, नत्र पिएफएल चाहिँ 731 रुपियाँ पुगिसक्यो अनि 745 रुपियाँमा जिएफएल रहन्छ, कस्तो कुरा गर्नुभयो?
ए हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
धन्यवाद आइज।
हस्।
हजुर सुजनजी, मैले मेरो आवाज आएन कि हजुरको आएन हजुर?
ए सरी सर, मेरो कस्तो म्युट भएछ फेरि बिचमा।
हजुर।
सर, यो कन्भर्जनको कुरा भन्नु पनि मैले हल्का बुझिनँ सर, के हल्का बुझाइदिनु सर थोरै।
13-14% कन्भर्ट, 9% कन्भर्जन भनेको पब्लिकमा कन्भर्ट हुँदा 14% कन्भर्ट हुन्छ। 14% भनेको 4-5 लाख किता कन्भर्ट भइरहेछ त्यसको प्रमोटरबाट पब्लिकमा। अनि उनीहरूले त फाल्छन् होला, अनि फाल्छन् भने हामीहरू त्यसमा मुर्गा बन्छौँ कि भन्ने डर भएको छ। 4-5 लाख किता बरु खानु नै पर्यो भने सस्तोमा पहिला खाम, अनि त्यसपछि हामी त्यसलाई उडाउँ भन्ने कुराहरू भएको छ हाम्रो ग्रुपमा। सो त्यो हाम्रो ग्रुपको कुरा हो, हजुरहरूले आफ्नो डिसिजन आफै लिनुहोस्, तर हाम्रो ग्रुपको त्यो कुरा भएको हुनाले हामी वेट एन्ड वाचमा छौँ है।
हजुर सर, हजुर, thank you so much sir.
Thank you.
Hello hello Dipendra sir, नमस्कार। यो आवाजै आएको छैन, बोल्नु कि?
होइन, आवाज आइरहेछ जिएफएलजी।
यो त आवाजै सुन्दिनँ त, अहिले मात्र सुन्ने।
ए माथि आउनु भएको थिएन, माथि अलिक जोरले आउँछ आवाज।
यो जियुएफएल यो केबिएल कुमारी ब्याङ्कले प्लेजमा लिन्छ लिन्न सर, जानकारी छ?
सबैले लिन्छ हजुर गोर्खा।
ए मौका यो ठोक्नुपर्छ सर।
हस्। प्रकाश सर अलिअलि कुरा बोल्नु पर्यो यहाँ। तपाईँहरूको यो काकताली एनालाइसिस पुरै रोकिया छ।
लु कङ्गाल ब्रदर, यसो गुम ए रुम चाहिँ मोबिलाइज गर्नु।
नमस्ते दिपेन्द्र सर, फाइनेन्समा चाहिँ बुल सुरु भएको हो कि के हो, त्यो अलिअलि कुरा गरिदिनुहोस् त।
होइन, डेफिनेटली फाइनेन्सको बुल सुरु भएकै छ नि होइन। तपाईँको फेरि मैले भने जो साथीहरू चढ्न सकेका छैनन् वा सोचिरहेछन् यो भनेको करेक्सन फेज हो, करेक्सन आउनै सक्दैन नि, कित्तै छैन नि। जागरुकता बढिसक्यो, आजको इन्भेस्टर बुझ्ने इन्भेस्टर भइसके, जति बेकुफ बनाउन खोज्दा पनि बेकुफ बन्दैनन् अब। सो मान्छेहरूले बुझ्छन् कि कहाँ चढ्दा राम्रो हुन्छ, कुन खेलाडीसँग चढ्दा राम्रो हुन्छ, कति हामीले आफू रिस्क बियर गर्ने हो होइन, कसले तपाईँको मार्केटलाई बिगार्ने हो। सो यो हिसाबले हामीले के बुझ्नु पर्यो भने मार्केटमा तपाईँको सेयरै छैन फाइनेन्सको, एभ्री डे सर्किट लाग्दो रहेछ। कति सजिलो छ सर्किट लाग्न भनेपछि दाम अहिले पनि होइन 400, 500, 600 रुपियाँ होइन भनेपछि अब आउने क्वार्टरहरू राम्रो हुन्छन्, जति नराम्रो हुनु थियो भइसक्यो, अब राम्रो हुँदै जान्छ। सो त्यसमा चिन्ता लिनु पर्दैन। धर्का हेर्नेले नै चढ्न पाएनन् त फाइनेन्सको र्याली, सही कुरा हो नेप्सेन। अहिले त सुरु नै भएको छैन, त्यस्तो डराउनु पर्ने अवस्थै छैन।
त्यो भर्खर सुरु हुँदैछ, तर यहाँ अघि रुमतिर हल्ला पनि थियो। हाम्रो दिपेन्द्र सर नै अब फाइनेन्सहरू फालेर चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर आउने जस्तो कुरो छ भन्दै हल्ला गर्दै थिए।
सवालै छैन, सवालै छैन। यो एउटा कुरा मिथ जुन साथीहरूले हल्ला के फैलाइरहेको हुन्छन् भने म डेभलपमेन्ट ब्याङ्क वा कमर्सियल ब्याङ्कमा जान्छु, त्यस्तो सवालै छैन। मसँग 110वटा स्क्रिप्ट छ, त्यसमा केही डेभलपमेन्ट ब्याङ्क होला, केही तपाईँको कमर्सियल ब्याङ्क होला, तर म केही त्यो केही स्क्रिप्टहरू फुकुवा गराएर सेल नै गर्नेछु भन्ने कुरा स्पष्ट गर्छु। डेभलपमेन्ट ब्याङ्कमा म छिर्ने कुरै छैन। हाई एन्ड स्क्रिप्ट यत्रो स्क्रिप्टहरू चलाउन पोसिबलै छैन कि एक्चुअलमा। सरोजजीलाई माथि आउन मिलेन, मैले नै इन्भाइट गरिदिएँ है।
त्यो डिपीमा थिचेर आउनु सर तपाईँ।
खेलाडी लाग्न भन्दा अघि र निस्कन भन्दा अघि कसरी थाहा पाउने दिपु दाई भनेर एकजनाले कमेन्ट गर्नुभयो तल।
एउटा कुरा भन्नुहोस् त, कुनै मान्छे निस्केकै छैन अनि तपाईँले त्योभन्दा पहिला निस्किन कसरी थाहा पाउँछ भने थाहा पाउन सकिन्छ? पहिलो कुरा त हामीहरूलाई नै थाहा हुन्न कि कहाँसम्म हामी जाने हो, कहाँसम्म हामी निस्किने हो, होइन? सो खेलाडी भनेको तपाईँले के बुझ्नु पर्यो भने यदि खेलाडीले त्यहाँ बाई गरेर आछ भने तपाईँले यदि सुरुमै बाई गरिसक्नु भयो भने पुरै र्याली खानुहोस्, बाई सेल नगर्नुहोस्, होइन? 2% 1% को लागि काम नगर्नुहोस्, वा सेल गरेर म तल बाई गरिहाल्छु भन्ने सोच राखेर यदि तपाईँहरू बारम्बार ट्रेड गर्नुहुन्छ भने ब्रोकर मात्र बन्ने हो, तपाईँहरू नोक्सान नै खानुहुन्छ। बाई गर्ने, चुप्प लागे बस्ने। अब सपोज गर्नुहोस् कुनै 500 को स्क्रिप्ट छ, 1000 पुग्यो भने 1000सम्म वेट गर्ने, युटर्न हुने वेट गर्ने। युटर्न भन्नाले होइन कुनै दिन एक दिन रातो होइन, 2-3 दिन रातो भयो भने त्यहाँ चाहिँ तपाईँले यो बुझ्ने कि यो र्याली सिद्धिया छ भने त्यहाँ चाहिँ तपाईँ एक्जिट गर्ने।
खेलाडी छिरेको स्टक र नछिरेको स्टक भनेर कसरी थाहा पाउने भनेर नि कमेन्ट गर्नुभयो।
ए बाप रे बाप, यहाँ त 10 किता हामी खान्छौँ, यहाँ हल्ला भएर सबैले बाई बाई भुइँ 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 खाइदिन्छन् सेयर, हामीले खानै पाएको हुन्न होइन? बुक्कजी भोलि 12 बजेदेखि त मलाई थाहा छैन, तर हो पिएफएलमा तपाईँको सर्किटको इच्छालाई पुरा गर्ने कोसिस चाहिँ गरौँला है। 2-3 दिन रातो हुँदा 20-30% चिप्लिने होइन रविजी। के कुरा बुझ्नु पर्यो भने पुरै र्याली जसरी तपाईँ 700मा निस्किनु भयो र र्याली 1000सम्मको थियो भने तपाईँलाई थाहा भएन नि, बरु 1000 पुगेर त्यो 900 भयो दियो भने 900मा निस्किनु भयो भने बढी फाइदा भयो नि हजुरलाई। सो म त्योभन्दा बढी होसियार छु, त्योभन्दा खेलाडीलाई तपाईँले आउटबिट गर्ने होइन, खेलाडीलाई तपाईँले कम्प्लिमेन्ट गर्नु जब सोच्नुहुन्छ नि त्यस बेला तपाईँले फाइदा कमाउनुहुन्छ। जब तपाईँले बिट गर्न सोच्नुहुन्छ होइन, खेलाडीको हातमा हुन्छ कतिसम्म लग्ने के गर्ने भनेपछि त्यो बिट गर्ने होइन, कम्पिटिसन छैन तपाईँ र खेलाडी बिचमा। तपाईँहरू एउटै स्क्रिप्टमा हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ कम्प्लिमेन्ट गर्ने हो, एकअर्कालाई टोपी लगाउने होइन, एकअर्कासँगै हिँड्ने हो भन्ने विचार राख्नु पर्यो साथी।
प्रकाशजी, एनएफएसमा त सर्किट लागिसक्यो नि। अब कति कति लोभी पापी भएका हामी फाइनेन्स होल्डरहरू सधैँ सर्किट, एभ्रिडे सर्किट कहाँ हुन्छ र त्यसरी? जियुएफएल जस्तै पिएफएल 1504, साथीहरू चिन्तै नगर्नुहोस्, 1504 मात्र जियुएफएल होइन, सबै हुन्छन् होला, त्यस्तो चिन्ता नमान्नु होला, दिनहरू आउँदैछन्।
पिएफएल पछि हामीले के हेर्ने भनेर पनि कमेन्टमा आइरह है।
हेर्नुहोस्, अब के हेर्ने भने तपाईँको आँखा, तपाईँले के हेर्ने भनेर होइन, अब फुलको आँखामा फुलै संसार होइन, सो के हेर्ने भनेर हजुरहरूले हेर्ने हो, मैले हेर्ने होइन, मैले हेराउने पनि होइन। फेरि अनि मैले भने आफ्नो बारेमा आफै सोच्नुहोस् होइन, धेरै स्पुन फिडिङ राम्रो होइन, आफू इन्डिपेन्डेन्ट भएर अगाडि बढ्नुहोस्। मैले केही गाइडेन्स चाहिँ पक्कै गरिदिन्छु, तर स्पुन फिडिङ चाहिँ गर्दिनँ।
दिपेन्द्र सर, यो पिएफएल र एसआइएफसीमा चाहिँ डिफ्रेन्ट के देख्नुहुन्छ हजुरले?
पिएफएल र एसआइएफसीमा?
हजुर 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 दाइ।
जसरी क्याट्रिना क्याफ र आलिया भट्टमा के फरक हेर्नुहुन्छ त्यही फरक हो।
ए
कुन चाहिँ कटिना कुन चाहिँ आलिया हो भनेर पनि कमेन्ट आइरह है।
ल, अरू क्वेसन सोधौँ है साथीहरू।
फाइनेन्स त सबै नै बढ्ने जस्तो कुरो भयो। ए को कुन छिटो कुन ढिलो भन्ने मात्र होइन सर?
भने मैले पहिले भनिसकेँ,
दिपेन सर, जय श्रीराम।
सबै फाइनेन्सहरू 1000 कट्छ भन्ने कुरा मैले पहिले भनेको छु नि। अब जसले 300मा र्याली सभा थियो, कतिले 3 गुणा त यहीँ गरिसके। अब अहिलेसम्म रोइ कराई गरेर बाहिर बस्ने हामी त एकदम छिटो छिटो होइन, हामी भनेको त सुपर फास्ट बाई एन्ड सेलमा चलिरहेछौँ होइन। सो त्यसरी हेर्नुहोस्। साथीलाई जय सियाराम।
हजुर सर। सर, आज बिएफसी बाई गरे, ठिक गरे सर?
राम्रै गर्नुभयो सर।
ए हस्, thank you sir.
हस्।
अनि दिपेन्द्र सर, यो फाइनेन्स इन्डेक्सलाई चाहिँ कति जाला यो र्यालीमा, के हेर्नु भएको छ?
म फेरि धर्के होइन सर, चिन्तै नगर्नुहोस्।
ए हस् हस् हस्।
होइन, जहिले पनि लक्ष्य भनेको उडी आकाश तारा चन्द्रमा छुने राख्नुपर्छ है।
दिपेन दाइ नमस्ते। हेलो।
यो कोही बोल्दै हुनुहुन्छ कि हुनुहुन्न? मैले त आवाज नै सुन्दिनँ त। दिपेन सर, मैले चाहिँ यो फाइनेन्सको त अब बुल र्याली सुरु भयो भनिसक्नुभयो होइन?
हजुर।
यसमा चाहिँ यो चाहिँ पिएफएल, जेएफएल र अनि एनएफएस मात्रै चल्ने हो कि सर, अरू पनि चल्छन्, के हुन्छ यो बिस्तारै चल्ने हो कि कस्तो हुन्छ?
सबै चल्छ, सबै चल्छ, सबै फाइनेन्स चल्छ।
अनि मेरो चाहिँ यो जिएफसिएल चाहिँ अलि माथिको छ सर, डब्लुएसिसी होइन, 3000 3-4 हजार किता जति छ। अनि यो चाहिँ के गर्ने होला सर, होल्ड गर्ने हो?
सब एकदम होल्ड गर्नु, सबै चल्छ हजुर, सबै चल्छ। चाहे त्यो मेरो होस् नहोस्, मेरो हुँदा 100-200 रुपियाँ बढी होला, तर चल्न सबै चल्छ।
हस्। हस्, धन्यवाद, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दिपेन सर नमस्ते।
नमस्ते।
यो हजुरको बाहेक स्टकलाई पनि त अलिकति सपोर्ट गरेर तान्नु पर्यो नि सर।
अब सर म यत्रो ठुलो भएको छैन अहिलेसम्म कि म सबै स्टकलाई तानिदिने।
होइन, अनि तल तल रहेको स्टकहरू माथि जाला कि त्यहीँ रहने हो फाइनेन्सको चाहिँ?
सबै माथि जान्छ।
ए, हस् त।
हस्।
दिपेन दाइ।
नमस्कार।
यो क्यापले 15-20 करोडको क्याप।
होइन त विभिन्न किसिमको लोन हुन्छ नि हजुर।
ए।
हजुर।
दिपेन दाइ।
हजुर।
सुन्नु न, यो पिएफएल चाहिँ पार्सियल्ली सेल गर्ने कि होल्डै गरेर राख्ने सर?
फेरि मैले भने र्याली सिद्धिया छैन नि, हेरौँ न कहाँसम्म जान्छ मजाले।
त्यस पार्सियल्ली नबेचिकन होल्ड गरेर राख्दा राम्रो होइन?
ए बाबा, तपाईँहरूले किनेको भन्दा 200 रुपियाँ माथि होला भने अब त्यहाँसम्म त आउनै सक्दैन नि। अहिले वेट गरौँ, के थाहा 200 रुपियाँ अझै बढ्छ कि।
हस् हस्, यो हप्ता भनेपछि हामी बुलिस छौँ पिएफएलमा।
हो, एक दिन छुट्टी भयो नि त, गाह्रो।